कुरेको कुरै भयो गाइस, यस्तो पनि हुन्छ भने। Hey guys, welcome to my new vlog. अहिले चाहिँ यो केक रेडी भइसकेको छ, यो 4 पाउन्डको। सो यो लिएर जान्छौँ। यो चाहिँ हाम्रो गोदावरी हो पुग्न पर्ने। बाहिर पानी परेको छ, धुत्तै छ पानी परेर होइन। लिएर जान्छौँ, हेरौँ। यो प्याक भइसकेको छ, अब चाहिँ हामी जान्छौँ यसको खाऊँ। Let's go. पानी परिरहेको छ बाहिर चाहिँ खासै भ्लग बनाउनु मिल्दैन होला है, के हुन्छ।
यस।
साँगुरो बाटो किन कटाउनु पर्छ नि यहाँ थाहा हुन्छ। ट्रायल पासमा साँगुरो बाटो किन कटाउनु पर्छ भन्ने कुरो यहाँ थाहा हुँदो रहेछ।
मैले चाहिँ कहाँ उछुटाइसकेँ।
ठ्याक्कै यसको आधी हुन्छ।
यस्तो जङ्गलको बाटो,
कत्रो एरियामा रहेछ नि,
पुरै जङ्गल ठाडेर गिलास हालेको, केही नै छैन अरे। हेर्नु ल कस्तो छ बाटो। ओ my God, cake लिएर बल्ल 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 आएको हामी बाटोमा। यस्तो छ बाटो अब यहाँबाट चाहिँ।
पुरानो लुक दियो होला नि त, पुरानो लुक दियो होला नि त।
हजुर बाटो बाटो त प्रभु, यस्तो बाटो मैले केक बोकेर गएको अघि नै, यति ठुलो केक, डबल डेकर केक, त्यही पनि झन्डै लडे होइन। ओ my God, रातो माटो चिप्लो बाटो
लड्दै पढ्दै आएका हामी गोदावरी
आएको हामी गोदावरी जङ्गलमा,
जङ्गलमा होइन, रिजर्टमा।
रिजोर्टमा। पानी पर्यो, रेनकोट ल्याएको छ है। यस्तो हुन्छ।
आएको मान्छे यहाँ कुरेको कुरै कुरेको कुरै भयो गाइस, यस्तो पनि हुन्छ भने। ठ्याक्कै टाइममा बोलाउने नि, आधी घन्टापछि हिँडिसकेपछि आधी घन्टापछि भने रिस उठेर आउँछ हौ मलाई। कोही यस्तरी बस्छ भने दुइटा ए कम गाह्रो हुन्छ भने कुरेर बस्छ हातमा समातेर भने। डेलिभरी कम्प्लिट भइसकेको छ। भोलि चाहिँ एउटा डबल डेकरको त्यो छ बिहानको, सो त्यो रेडी गर्नुपर्ने छ। अनि त्यसको लागि चाहिँ एउटा खासमा त्यसको बुट्टाहरू चाहिँ त्यो यो खालको लिएर आएको छु होइन। एक्चुली हेरौँ, मैले युज गरेको छैन अहिलेसम्म है, कसरी युज गर्ने हो नि। बटर क्रिममा त हुन्छ, सेट हुन्छ, व्हिप क्रिममा चाहिँ कस्तो हुन्छ थाहा छैन। सो आज ट्राई गर्छु कस्तो हुन्छ होइन। अनि यो डिजाइन चाहिँ होइन, खासमा त्यो डिजाइनको चाहिँ पाइएन होइन। अब यो डिजाइनको एकचोटि हेरौँ। 350 लिएको छ यसमा चाहिँ। अब कसरी म्यानेज गरिन्छ होइन। त्यसको डिजाइन बुट्टा छुट्टै छ क्या, लिफको छ, पातको छ।
यो चाहिँ अलिकति जिगज्यागवाला छ। अब हेरौँ कस्तो हुन्छ, पहिला यसलाई गर्छु, कस्तो हुन्छ देखाउँछु म। सो अलराइट गाइस, अहिले चाहिँ डेलिभरी कम्प्लिट भइसकेको छ। आजको भ्लग मलाई खास चाहिँ ऊ भएन, आउटडोर मात्र देख्नुभयो धेरै जसो होइन, किनभने कस्तो झ्याउ भयो क्या आजको, कस्तो झ्याउ भयो। के भयो भने खासमा कस्तो टाइममा परेको थियो भने एक एक घन्टा ग्यापमा परेको थियो। अनि सो हाम्रो चाहिँ अब स्टाफ त त्यति धेरै छैन, एज you know है, हाम्रो स्टाफहरू धेरै छैन भन्दा के स्टाफै छैन भनौँ न होइन। त्यो हामी दुई तिनजनाले त काम गर्छौँ, डेलिभरी त म आफूले गर्ने हो, पछाडि एकजना समातेर बस्नुपर्छ। सो अनि के भयो भने तिनवटा केक लिएर जानुपर्ने थियो, एउटा चाहिँ बागबजारको, एउटा त्रिपुरेश्वरको, एउटा चाहिँ उता इमाडोल होइन त्यो सातो बाटोभित्र भनौँ न, सातो बाटोभित्र लिएर जानुपर्ने थियो। सो एक एक घन्टाको ग्यापमा थियो, जस्तो 4 बजे, 5 बजे अनि 5:30, 6 बजे त्यस्तो थियो। अनि एउटा चाहिँ हाम्रो रेगुलर कस्टमर हुनुहुन्छ है, रेगुलर कस्टमर हुनुहुन्छ, उहाँले चाहिँ पहिला सुरुमा हामी तिनटै केक अब एकैचोटि लिएर जाउँ होइन, किन त्यहाँबाट आऊ, किनभने काठमाडौँको जाम थाहै छ। सो यहाँबाट चाहिँ बागबजार गइयो, अनि बागबजारको दिइयो, बागबजारको ढिलो भएको थियो मेबी है, सरी कस्टमरलाई धेरै धेरै सरी, किनभने जामले गर्दा ठ्याक्कै 15 मिनट देखाइरहेको थियो म्यापले होइन। अनि त्यही अनुसारले अलिकति अगाडि आधी घन्टा अगाडि नै निस्केको निस्किनु चाहिँ, तर चाबलमा यति धेरै जाम पऱ्यो, त्यसमाथि गएर रातो पुलमा गएर फेरि ठप्पै भयो जाम, त्यो कारणले अलिकति ढिलो भयो। अनि उहाँहरू चाहिँ निस्किसक्नु भएको रहेछ न्यु रोडको लागि। सो एकजनाले पिकअप गर्नुहुन्छ, एकजना दिदी पठाइदिन्छु म, उहाँले पिकअप गर्नुहुन्छ, उहाँलाई दिनु होला, के पेमेन्ट चाहिँ म अनलाइन गर्छु भन्नुभयो। सो अनि राम्रो हुनुहुन्थ्यो customer, thank you so much बुझिदिनु भएकोमा है। अनि उहाँलाई दियो, दिइसकेपछि त्यसपछि गएर मैले त्रिपुरेश्वरकोलाई कल गरेँ, किनभने 5 बजेको भन्नुभएको थियो। सो मैले कल गरेको, अनि कहाँ हुनुहुन्छ हजुर भन्नुभयो, बागबजार छु म भन्नु। त्यसपछि गएर उहाँले बागबजार छु भन्नुभयो भने मैले बागबजार छु भन्नु, आधी घन्टापछि हिँड्नु न भन्नु। अब केक लिएर गइसकेको छु, 5 बजेको टाइम दिनुभएको छ उहाँले, 4 देखि 5 बजीभित्र भन्नुभएको थियो, अझ 5 त क्रस भइसकेको थियो अझ होइन। अन्त हामी त ढिलो भयो होला भनेर हतार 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 गरेर लिएर गएको, भिडियो पनि राम्रोसँग बनाएको थिएन, एज you know है, देख्नु भएको छ अगाडि भिडियो त्यसको छैन, त्यो केकहरूको राम्रोसँग भिडियो बनाएको छैन मैले, किनभने ढिला भयो। अब क्यामेरा समाता कि बक्स बनाऊ कि, त्यो क्यामेरा समात्नु बेरसम्म त बक्स बनाऊ त छिटो हुन्छ नि त होइन, कस्टमरलाई छिटो होस् भनेर मैले भ्लग पनि बनाइनँ। अनि सो लिएर गएँ, अनि लिएर गएको आधी घन्टापछि हिँड्नु, अब आइसकेको छु, म्याम अलि छिटो गरिदिनु होला होइन, हामी बागबजार छौँ, त्रिपुरेश्वर जान अलिकति टाइम लाग्ला, जामसाम भयो भने त ठिकै छ, आधी घन्टा त्यस्तै लाग्न सक्छ होइन, त्यत्रो टाइम त नलाग्ला, तर अलिक छिटो गरिदिनु है हजुरले, किनभने 5 बजे भन्नुभएको थियो भने, ए अँ मैले 5 बजे पो भनेको थिएँ है, ल ल ठिकै छ भने गइयो। त्यसपछि भाटभटेनी थियो उहाँको चाहिँ त्रिपुरेश्वरको, अनि उहाँ गइयो, गइसकेपछि चाहिँ उहाँले फेरि अनि भाटभटेनी फोन गरेँ, अनि टप फ्लोरमा हो भन्नुभयो। त्यसो भए हामी भाटभटेनीको पार्किङमा आएर बस्छौँ नि त भन्यो, हुन्छ भन्यो। अनि फेरि फोन गरेँ भाटभटेनीकोमा गएर फेरि 25 रुपियाँको काटेँ। पैसा बोकेको थिएनौँ हामीले, पैसा बोकेको थिएनौँ, त्यस्तो सिचुएसन पर्छ भन्ने पनि थाहा थिएन, हतार हतारमा हिँडेको, पर्स घरमै भुलिएको छैन। सो पार्किङमा गइयो, पार्किङमा गइसकेपछि चाहिँ अनि मैले फेरि फोन गरेँ, फेरि फोन गरेपछि पार्किङमा गएर पनि 10 मिनटपछि मैले फोन गरेँ, अनि टाइम लाग्छ भाइ मलाई, एकजनाको नम्बर, एकजनालाई म कल गर्छु, उहाँको नम्बर दिन्छु, उहाँले पिक गर्नुहुन्छ भन्नुभयो। सो ठिकै छ, भइहाल्यो नि त्यति भयो, त्यो भन्नुभयो। फेरि अनि एकछिन कुरे कुरे फोन आउला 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 भने आएन फोन। फेरि मैले कल गरेँ, खै त म्याम नम्बर पठाइदिन्छु या कल आउँछ भन्नुभएको थियो, न कल पनि आएन, नम्बर पनि पठाइदिनु भएन भनेको। ए उहाँ पनि बाहिर हुनुहुँदो रहेछ भन्नुभयो। ठिकै छ, अब के गर्नु त, आइहाल्यो अब भन्यो मैले त। त्यही भएर अनि यस्तो यो त के भन्नुभयो भने उहाँ नि उनी हुनुहुन्छ, मैले त्यही भएर तपाईँलाई आधी घन्टापछि हिँड्नु भनेको थिएँ अरे कि उसले। हात जोडेर रिक्वेस्ट गर्छु होइन, हाम्रो पनि टाइम एउटा ऊ हुन्छ हो, हामी सर्भिस गर्न बसेको, तर यस्तो कुराहरूमा अलिकति बुझिदिनुपर्छ, किनभने एउटा टाइम भनिसकेपछि अब जस्तो अरू अरू जुन अनलाइन बिजनेस गर्नुहुन्छ उहाँले त एकचोटि कल गर्नुहुन्छ, एकचोटि कल गर्नुहुन्छ, आएन भने त्यो भयो सिद्धियो। अनि एडभान्स पनि लिनुहुन्छ, हामीले एडभान्स पनि गर्दैनौँ किनभने रेगुलर हो, विश्वासमा अडिनुपर्छ भनेर न एडभान्स पनि लिँदैनौँ। अनि उहाँ गएर उल्टै आधी घन्टा पछि हिँड्नु भयो, मैले भनेको थिएँ नि तपाईँलाई आधी घन्टा पछि हिँड्नु भनेर। त्यो कुरा चाहिँ उहाँले 4 बजे या 5 बजेको डेलिभरी टाइम दिनुभएको थियो, त्योभन्दा अगाडि नै हामी बाहिरै हुने भयौँ, हजुरले चाहिँ मेरो केक चाहिँ अलिकति लेट ल्याइदिनु होला भन्नु पर्थ्यो कि अगाडि नै इन्फर्म गर्नु पर्थ्यो, किनभने अगाडि नै उहाँले 4-5 बजी ल्याइदिनु थियो। इफ 4-5 बजे मैले फोन गरेर म्याम तपाईँको केक लिएर आउँदैछु भन्दाखेरि ए ढिलो भइसक्यो भन्न पनि सक्नुहुन्छ, कतिले कस्टमरलाई ढिलो पनि हुन्छ, त्यसरी पनि भएको हुन्छ होइन। सो हामी चाहिँ फटाफट गरेर गइहालेको, अनि किनभने उहाँले भन्नुभएको टाइम एकुरेटमा त पुग्नु पऱ्यो नि त होइन। किनभने हामीले टाइम अगाडि नै सोध्नु भनेको, पछि फोन गरेर सोध्नु टाइम म्याम तपाईँको टाइम हुन लाग्यो ल्याइदिउँ, त्योभन्दा अगाडि नै टाइम फिक्स गरेको त्यो राम्रो हो नि त होइन। अनि 1-2 घन्टा अगाडि भन्नु पर्यो, त्यो ठिकै छ म केही बोलिनँ। त्यसपछि खै नम्बर पठाइदिन्छु भन्नुभएको थियो, नम्बर नै पठाइदिनु भएन, कल पनि आएन भनेको, ए एकछिन है म नम्बर पठाइदिइहालेँ भन्नुभयो, फेरि नम्बर पठाइदिनु भयो, फेरि कल गरेँ मैले त्यो नम्बरमा, अनि कुन केक भन्नुभयो, अनि उहाँ एकजना म्यामले हजुरले रिसिभ गर्नुहुन्छ अरे भन्नुभएको थियो भनेर भनेको, खै मलाई त कल आएन भन्नुहुन्छ, उहाँलाई थाहै छैन, उहाँले कलै गर्नु भएको छैन। अनि फेरि अब त्यहाँ बसेर त्यो देखिहाल्नु भयो भिडियोमा, बसिरहेको थिएँ पार्किङमा बसिरहेको थियो। अब हुन्छ रिस पनि उठ्छ, किनभने अर्को केकलाई ढिलो भइसकेको हुन्छ, टाइम त्यही अनुसारले रुट मिलाएको हुनुपर्छ, काठमाडौँको बिजी एरिया है, हामीलाई पनि गाह्रो हुन्छ, उहाँहरूको टाइम हेरेर ढिला नहोस् भनेर हामी अगाडि नै प्रिपेयर भएर बसेका हुन्छौँ। यस्तो हुँदाखेरि हामीलाई पनि हुन्छ। अनि पछि मैले म पनि आउँदैछु, 5 मिनट है वेट गर्नु है, म जाममा छु भन्नु, ठिकै छ भनेर बसेँ बसेँ, 5 मिनट त के 25 मिनट 30 मिनट 35 मिनट भयो। फोन गरेँ, अब 2 मिनट भाइ 2 मिनट भन्नुभयो, ल ठिकै छ, मैले त बुझ्छु नि त होइन, जाम कतिको हुन्छ भन्ने कुरो मैले बुझ्छु। अब अनि फेरि त्यस्तै आधी घन्टा 45 मिनटपछि आइपुग्नु भयो। आइपुगेपछि अनि पार्किङमा छु भनेपछि पार्किङमा आउनुभयो, अनि केक दिएँ, अनि पेमेन्ट चाहिँ उहाँ जसले अर्डर गर्नुभएको उहाँले दिनुपर्ने थियो, सो उहाँले नै गर्नुहुन्छ, हजुर चाहिँ केक लिएर जानुहोस् भने। अनि त्यो कुरामा त्यो चिट खसेछ क्या, त्यो खल्तीबाट चिट खसेछ। त्यसपछि गएर त्यो चिट देखाएर 25 रुपियाँ तिरेर पार्किङबाट निस्किनु पर्ने थियो, तर चिट भेटिनँ। अनि सर चिट भेटिएन, उहाँ सेक्युरिटी गार्ड दाइलाई सर चिट भेटिएन, हराएछ, कता खसेछ, यतिकै अनलाइन गरिदिँदा हुँदैन भनेको, चिट हराएमा 200 रुपियाँ चार्ज लाग्छ भने। कहाँको नियम हो यस्तो, यो के हो म केही बुझ्नै सक्दिनँ है। 200 रुपियाँ त्यो चिटले चाहिँ खासमा के हुनु थियो है, होला त्यो चोरी गरेर लिएर जान लागेको हो कि त्यस्तो त्यस्तो हुन्छ, तर त्यसको त अरू पनि रिजन हुन्छ नि त, बिल बुक हेर्न सक्नुहुन्छ, लाइसेन्स हेर्न सक्नुहुन्छ, अरू पनि हेर्न सक्नुहुन्छ नि त होइन। जो इन्ट्रान्समै सेक्युरिटी गार्डलाई सोध्न सक्नुहुन्छ मैले चिट काटेको काटेको भनेर। इमर्जेन्सीको बेलामा त्यस्तो त्यस्तो पनि गर्नुपर्छ नि त, सिधै रुल हो भनेर 200 रुपियाँ त खै त्यो चाहिँ अलिकति ठिक लागेन होला, होला आफ्नो रुल होइन, त्यसमा म इन्टरफेयर गर्दिनँ, ठिकै छ केही छैन भने छामे एकछिन भेटिनँ। त्यसपछि गएर जहाँ म अनि स्कुटर त्यहीँ साइडमा लगाउँछु, यता लाउनु यता लाउनु, एकछिन त हो म त्यहाँ हेरेर आइहाल्छु नि भनेको, त्यो गाडी रोकेको छैन के गरेको छैन। अनि यहाँ एकछिन गाडी नआउन्जेल त म यहीँ राखिदिन्छु, 2 मिनट हो यति नै हो, तपाईँको पार्किङभित्रै छु म, पार्किङभित्रै गएर जहाँ राखेको थिएँ त्यहाँ खोजेर आउँछु भने गएँ। अनि त्यहाँ गएँ, खसेको रहेछ, टिप्यो ल्याएँ दिएँ। अनि क्यास थिएन, अनलाइन गरिदिन्छु भने अनलाइन गरिदिएँ। अनि स्कुटर निकालेर गइयो। अनि उता गएर त्यो केक पनि ढिला भइसकेको थियो। अनि एउटा टपर पनि कस्टमाइज गर्नुपर्ने थियो। आजको जुन केक मैले सायद त्यो केकको भिडियो बनाइनँ होला, हालिनँ है, हालेको छैन आजको केकको चाहिँ, ए भोलिको केकको, सरी आजको केकको भन्दा आज भोलिको केकको चाहिँ त्यो टपर कस्टमाइज टपर थियो नामको, त्यो बनाउनु दिएको थिएँ। त्यो लिएर, किनभने उताबाट आउँदा फेरि टाढा पर्छ नि त, अनि त्यो पसल सब बन्द भइसक्छ। अनि त्यहाँ टपर लिएर फेरि त्यहाँबाट केक पुऱ्याउनु गएर केक दिएर उहाँ गएको, फेरि उहाँ भने होइन नि हाम्रो त इमाडोलो हो भन्नुहुन्छ। होइन नि तपाईँको नम्बर दिनुभएको थियो, यहीँको लोकेसन भन्नुभएको छ, दुईचोटि नै म्यासेज त्यही गर्नुभएको छ उहाँले भने मैले होइन उहाँ त होइन, यहाँ यता हो, यो रातामकै चोक हो, इमाडोलमा हो। होइन सर यहाँ दिनुभएको छ, त्यसो भए अर्कैको होला, म एउटा नम्बर उहाँलाई कल गर्नुहोस् भन्नु। फेरि कल गरेँ उठाउनु हुन्न, कल गरेँ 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 पछि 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 बल्ल उठाउनु भयो। म्याम यहाँ आएको छु लिन आउनु भने, अनि लिन आउनुभयो, दिएँ, पेमेन्ट गरिदिनु भयो। पेमेन्ट चाहिँ मेरो नेटले टिपेन, म एकैछिन तपाईँको क्युआर फोटो खिचेर लिएर जान्छु अनि पेमेन्ट गरेर फेरि केक लिन आउँछु नि त भन्नुभयो। होइन म्याम केक लिएर जानुहोस्, ठिकै छ, केही छैन, हामी त्यति भेट्यौँ पनि विश्वास नगर्ने मान्छे होइन, तपाईँले गरिदिनुहुन्छ मलाई थाहा छ। केक लिएर जानुहोस्, उतै गएर स्क्यान गरेर पैसा हालिदिनुहोस्, त्यसपछि गएर हामीलाई म्यासेज गर्नु न या फोन गर्नु, पैसा हालिदियो भनेर भन्नुभयो। किनभने कसको आएको हुन्छ पेमेन्टहरू होइन, कसैको एडभान्स आएको हुनसक्छ या अरूको पेमेन्ट आएको हुनसक्छ। सो त्यही भएर चाहिँ एकचोटि चाहिँ कल चाहिँ गरिदिनु या मिस कल चाहिँ हालिदिनु भनेर गइयो। त्यसपछि अनि आएर अनि गरेँ। अनि खासै त्यो कुराले चाहिँ यो अहिले बोल्दाखेरि खासै केही नभए जस्तो लाग्ला, तर टाइमको चाहिँ एकदम भ्यालु हुन्छ कि, किनभने आधी घन्टाले गर्दा एउटाले गर्दा अर्कोलाई जस्तो अगाडि नै प्रि अर्डर गर्नुहुन्छ कसैले 15 मिनट या कस्तो भने 15 मिनटको या आधी घन्टाको ग्यापमा, जस्तो एकजनाले 2 बजे, हाम्रो त स्टाफ छैन नि त, सो 2 बजेको मानौ 2 बजेको लागि एउटाले अर्डर गर्नुभएको छ भने अर्कोले पनि 2 बजेको लागि अर्डर गर्नुभएको छ भने हामीले लिँदैनौँ कि, किनभने किन फोकटमा लिनु, पैसा आउँछ भन्दैमा जे पायो त्यही बोलिदिनु त हुँदैन हो। अनि 2 बजे भन्छ, म्याम 2 बजे अर्को ठाउँमा छ या सर 2 बजे अर्को ठाउँमा छ, तपाईँको म 2:30 बजीतिर गरिदिन्छु नि त भन्यो भने उहाँलाई ठिक लाग्छ भने अर्डर गर्नुहुन्छ होइन। अनि त्यसपछि 2:30 2:30 भयो, अनि 2 बजेको पुऱ्याइदिनु सँगै लिएर जान्छौँ, 2 बजेको पुऱ्याइदिन्छौँ अनि 2:30 बजी पुऱ्याइदिन्छौँ। इफ त्यो बिचमा 2 बजेकोले या 2:30 बजेकोले लिएर गइएछ, अलि ढिला गरिदिनु मिल्दैन, 4 बजेलाई गरिदिनु मिल्दैन भन्दाखेरि त्यो 4 बजेको अर्को केकलाई इफेक्ट पर्न जान्छ कि। सो टाइम चाहिँ कसरी हुन्छ के हुन्छ त्यो अनुसारले मिलाउँदै जानुपर्छ। इफ यस्तो केसहरूमा चाहिँ कस्तो हुन्छ भने अनलाइनमा चाहिँ इफ आफूले पिकअप गर्न टाइम छैन भने एकजना चाहिँ हुनुपर्छ पिकअप गर्नलाई। इफ त्यो पनि छैन भने अगाडि नै इन्फर्म गर्नुपर्छ। अब जस्तो मैले कति देखाएको छु त्यो केक अर्डरको कुनै भ्यालु नै छैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने कति कुराहरू चाहिँ हामीले फोन गरेपछि बल्ल टाइमहरू चेन्ज हुन्छ कि, उहाँले अगाडि नै सोच्नुपर्छ कि मैले यति बजी यति बजी मेरो त केक आउँदैछ भनेर सोच्नुपर्छ नि त। सो त्यही हो, कति त फेरि एकदम हुन्छ है फेरि सरी यताउता होइन, एकदम राम्रो हुन्छ धेरै जसो मान्छे चाहिँ, कोही कोही मान्छे चाहिँ त्यस्तो पाउनुहुन्छ। सो उहाँहरूलाई पनि हात जोडेर बिन्ती चाहिँ यस्तो नगरिदिनु होला, किनभने टाइमको भ्यालु गर्नुपर्छ हामीले है। तपाईँहरू पनि के अलिकति समय उति नै हो, हाम्रो समय नै उति नै हो, आफूले आफ्नो टाइमको कदर गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, it's my thought है। सो त्यही हो, आजको अलिकति मुड अफ डे नै थियो। सानो सानो कुराले मुड अफ हुन्छ, किनभने दिनमा थोरै थोरै त बेचिन्छ, हाम्रो लिमिट केकहरू अर्डर हुन्छ। I know यो कसै अरूको प्रब्लम होइन, हाम्रै प्रब्लम हो, तर हामी चाहिँ होममेडभन्दा बाहिर फ्याक्ट्री टाइप चाहिँ नगरौँ भन्ने सोचेर चाहिँ मैले यहाँ स्टाफहरू राख्ने हो, यता ठुलो बिग नगराउने होइन, किनभने त्यसमा टेस्टहरू चेन्ज हुन्छ, त्यसमा क्वालिटी चेन्ज हुन्छ, त्यसपछि गएर डेलिभरी गर्ने टाइम चेन्ज हुन्छ, बिग्रिन सक्छ, के हुन्छ के हुन्छ, यस्तो यस्तो हुन्छ भनेर चाहिँ गरेको छु। तर म स्टाफ चाहिँ एकजना या दुईजना हेल्पको लागि चाहिँ राख्ने सोचिरहेको छु। अब त्यही अनुसारले मलाई पनि खर्च हुनुपर्छ होइन। सो हेरौँ के हुन्छ। सो त्यही गफ गरौँ भनेर चाहिँ एकछिन फ्री भएको बेलामा अहिले एडिटिङ गरेर बसिरहेको थिएँ। एडिटिङ लगभग कम्प्लिट भइसकेको छ, अलिकति मात्र गर्न बाँकी छ होइन। सो त्यही हो, अरू त म केही पनि भन्न चाहन्न यो कुरोमा, किनभने मेरो आफ्नो मुड अफ छ। भोलिको डबल डेकर केक छ, त्यसको चाहिँ कस्तो छ भने बुट्टाहरू चाहिँ सेम हुनुपर्छ भन्नुभएको छ, त्यो मोल्ड पाएकै छैन क्या, यहाँ पाउँदै पाउँदैन। अब त्यसलाई मैले कसरी बनाउन सक्छु, कसरी के गर्छु भन्ने कुरो माइन्डमा चलिरहेको छ। सो कुकुर पुग्यो काली। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि होला अलिअलि भिडियो यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि त्यहाँ भइरहेछ, अलिकति मिलेर बनाउनु पाएको छैन। सो बुझिदिनु होला, बिचबिचको ग्यापमा के भएको छ म भन्ने छु, इफ देखाउन नसके पनि म लास्टमा भन्ने छु, अबदेखि चाहिँ ट्राई गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को ब्लगसँगै, त्यति बेलासम्मको लागि चाहिँ गुड नाइट, बाई बाई।